आजको छुट्टीको सुरुवात पनि हाम्रो यसरी सुरुवात भयो।
लामो समयपछि है, एकदम लामो समयपछि हाम्रो मेन खाना हो यो।
धेरै लामो समय पछाडि बजेकोमा खाना खान लागेको छौँ। यो चाहिँ पाकिरहेको छ हाम्रो एक एक भाँडा। खानसान पनि खतरनाक छ,
어저께 우리 성현이가 왔다 갔어.
खतरनाक छ। धेरै लामो समय पछाडि अब खाइन्छ होइन, खाना खाउँ, त्यस पछाडि
खाउँ, त्यसपछि कता हुन्छ।
कहाँ पुगिन्छ त्यो रमाइलो वातावरण पनि म देखाउने प्रयास गर्छु है त, हेर्दै जानु होला। यो चाहिँ हाम्रो साइक्लिङ स्टार्टिङ पोइन्ट। सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहेँ। तपाईँहरू आरामै हुनुहुन्छ होला होइन? Welcome back to my Teju vlog. मेरा सम्पूर्ण शुभचिन्तक, मेरा आफन्तजन, मेरा सम्पूर्ण स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ, फेरि पनि welcome back to my another vlog. म आज यो मौसम परिवर्तन भइसकेको फेरि लामो समय पछाडि साइक्लिङ गर्दैछौँ। जाडो छ, जाडो अत्यन्त छ। सो हेलमेट सेलमेट नलाइकन यो काने टोपी ट्याप्प भिरेर हामी चाहिँ दाजुभाइ फेरि साइक्लिङमा निस्किसकेका छौँ। बिहान तपाईँहरूलाई मैले चाहिँ क्लब गएर अनि त्यहाँको वातावरण, बिहान देखिने सनराइज, अनि म क्लबबाट फर्केपछि बोट बिरुवाहरूका रङ्गीचङ्गी ती माहौलहरू सबै तपाईँहरूलाई देखाइसकेको छु। हेर्नुभएको छैन भने हेर्नुहोला। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो भ्लगसँग जोडिनु होला। हामी यतिखेर साइकल जाँदैछौँ आज भने एकदम नन स्टप तुफान युक्साम बिल्डिङ अथवा जामसिल यकसम्म हामी यहाँ तुङदेङबाट कसरी जान सकिन्छ भन्ने कुराहरू त्यो हामी देखाउँदैछौँ। दाजुभाइको आजको साइकल यात्रा तुफान हुनेछ। त्यो बिचको गतिविधिहरू कस्ता कस्ता वातावरणमा चेन्जेस भएका छन् त्यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। कन्टेन्ट लामो भए पनि स्किप नगरिकन हेर्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईँहरूलाई रमाइलो लाग्नेछ। सो हामी चाहिँ अब लाग्दैछौँ। यो हाम्रो आजको यात्रा रहनेछ लोट्टे वर्ल्ड। आजको हाम्रो यात्रा रहनेछ लोट्टे वर्ल्डसम्मको। तयारी भइसकेका छौँ। घोडा यहाँ छ। दाइ रेडी हुँदै हुनुहुन्छ होइन दाइ? पुरा यसरी पुरा सेफ्टी अप्नाएर आज हामी जाँदैछौँ। हेलमेट सेलमेट लागेको छैन आज, पुरा काने टोपी लाएर सर्लक्क ढोकेर हामी जाने हो। यस्तो हावा चलिरहेको छ, कहाँसम्म सकिन्छ त्यहाँसम्म जाने भनेको छ, तर टार्गेट चाहिँ हाम्रो युक्साम बिल्डिङसँगकै हो साथीहरू। सो let's go, अगाडि हेर्नु होला। चलो अब हामी चाहिँ यो हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट हो साथीहरू है। अब यो रमाइलो वातावरण तपाईँहरू यहाँबाट देखिसक्न लाग्नुभयो। कति पात त तपाईँहरू झरिसकेको देख्नुहुन्छ, यसरी जम्मा भइसकेको छ, पर्स्यौलाहरू पुरा थुप्रेको छ। अब हामी रफ्तार कुद्छौँ होइन दाइ? अब रफ्तार कुद्ने। ओहो, यो डोको लिएर आएर अनि सोर्न पाए कति मल हुन्थ्यो दाइ। अब हाम्रो यात्रा सुरु भएको छ साथीहरू। ल बाजे थाकेछन्। सरररररररर। चिसो चिसो मौसम छ साथी हो, धेरै कुद्न त सकिन्न होला। यहाँबाट चाहिँ हामी जब खोलामा प्रवेश गऱ्यौँ, अब हाम्रो यात्रा सुरु भयो। वाउ, धेरै लामो समय पछाडि आएको म त है। दाइ चाहिँ धेरैचोटि आइसक्नुभयो, मेरो समयको कारणले गर्दाखेरि नआएको। पुरा आज जकेट सकेट लगाएर अनि साइक्लिङमा हिँडिया छ। अब कस्तो हुँदो रहेछ यस्तो जाडोमा रनिङ गर्नेहरूको पनि घुइँचो देखिन्छ। बाजेलाई उछिनेर जानु पऱ्यो, खर्कात्ने बेला भएछ यी। त नि। वाउ, अब हामी हाम्रो रफ्तार कति बज्यो दाइ हाम्रो ठ्याक्कै? हजुर 1:30 भयो। 1:30 भएको छ भने पुरा यो खोलाको सिरेटोले कान छ कि छैन जस्तो बनाइदिइसक्यो भर्खरै। यस्ता यस्ता ब्रिजहरू मुनिबाट हामीहरू कुदिरहन्छौँ। कोरियामा हामीहरू यसरी छुट्टीको दिन साइक्लिङ गरिरहँदा एकदम रमाइलो लाग्छ। तपाईँहरू पारी पारी देख्न सक्नुहुन्छ पुरै यो मौसम बेब्बल प्रकृति। यतिखेर पात झर्ने बेला भएको हुनाले रङ्गिएको छ, तर कुद्दै गर्दा त ठिकै पनि हुँदो रहेछ। बाजेले के हेर्दैछन्?
बाजेहरूलाई छोडेर जानुपर्छ हामी त। आहा, यहाँ यो निगालो देख्दै अचम्म लाग्छ कि दाइ। नानी म यहाँ रनिङ गर्दो रहेछन्, रनिङ गर्नु मन लाग्छ मलाई पनि। यतापट्टि यो निगालाको रुख खतरनाक छ। अनि यो डाले खर भन्छ कि के भन्छ, यो के खालको घाँस मस्त फुलिरहेको छ। सो हामी तुफानमै छौँ। जनताले जति ट्याक्स तिर्छन् त्यो ट्याक्सको पैसा त यसरी ठ्याक्क आफूलाई आवश्यक पर्ने ठाउँमा लगानी गरिहाल्छन् र पो विकास हुन्छ भन्ने कुराहरू हामी यो खालको गतिविधिबाट हामी बुझ्न सक्छौँ। वाउ, यो पैदल यात्रा त झन् लम्बाइ छ त यतापट्टि। यहाँनिर खाली खुट्टा हिँड्ने माटोको ठाउँ बनाएको छ। खोलाको तिरैतिर यो खालको यो सबै साँकुराको रुखहरू हुन् साथीहरू। अहिले चाहिँ पुरा पहेँलो भइसकेको छ। यहाँ चाहिँ खुट्टाले खेल्ने भलिबल छ, सफाइ हुँदैछ, टिमहरू जम्मा हुँदैछ होला। वाउ, यही वनपाखामा साकुरा फुलेको हुन्थे भने यही वनपाखा अहिले यसरी रङ्गीचङ्गी भएको छ। पात झर्नको लागि एकदम तयारी अवस्थामा छ। अहिले त मजा आइरहेछ दाइ, अहिले बेलुका सजा निकालिदिन्छ कि यार चिसोले। हामी दाजुभाइ यसरी नै छुट्टीको दिनहरूमा यसरी कहिले कहाँ घुम्छौँ, कहिले कहाँ घुम्छौँ त कहिले साइक्लिङ गर्छौँ साथीहरू। छुट्टी मनाउने आफ्नै तरिका हुन्छ आफ्नो। कसैलाई चाहिँ घुम्नु मनपर्छ, त्यो अन्तर्गत हामीहरू पर्छौँ। बिहान उठेदेखि केही न केही कहाँ जाने प्लानिङहरू हामी सोच्छौँ। सो वाउ, पारिपट्टि हेर्नु साथीहरू, वन जङ्गल पुरा रङ्गिएको रहेछ। यही वनपाखा हो। मैले चाहिँ तपाईँलाई साकुरा हुँदा अनि एकचोटि हरियाली हुँदा पनि तपाईँलाई देखाएको छु। यहाँ त तारामण्डल लगाएर रहेछ त थुप्रै। यो तारामण्डल पुरै फलाइदिनु भयो। फेरि यहाँ फुलबारीहरू पुरा रिपेयर गर्दैछ। यो माटोमा पुरै तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पुरै यो पुरै फुलबारी हो। पार्क भएको हुनाले पुरै अहिले चाहिँ काम भइरहेको छ। हजुर, यो कति दिन डिस्टेन्सको कति उमा चाहिँ यो मलले कतिले कभर गर्छ भन्ने कुरा पुरै चाँजेर राखेको छ साथीहरू, पुरै तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो फाइनल्ली खाजा खाने ठाउँ यही हो साथीहरू। तपाईँहरूलाई ओ माथिबाट पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। भने आज हामी नरोकिकन हामी तुफान हान्छ भने त दाइ, सर घुम्ती घुम्ती मोडेर अब चाहिँ समुद्र तर्यो है हामी। मालढुङ्गाको खोलो, मालढुङ्गाको पुल तरेर तपाईँहरूलाई मैले ओ माथि जङ्गलबाट देखाएको थिएँ नि, ऊ त्यहाँनिर टर्न मार्ने ठाउँ हो हाम्रो भनेर। यही हो साथीहरू। अलिकति बाटो बिरायो कि हामीहरूलाई चाहिँ गाह्रो छ। वो अरू ठाउँ पुरा चिसो बनाइदियो दाइ यार, यो ज्याकेट लगाएको ठाउँमा त लास्टै बनायो। यो साइक्लिङ गर्ने बाटाहरू पनि धेरै अलग अलग लोकेसनमा जाने बाटो अलग अलगै छन्। सो अब हामी बल्ल यहाँनिरबाट यो ठुलो समुद्र बल्ल हामी Yuksam building, Lotte World, Lotte Tower 123 तलाको बिल्डिङमा बल्ल जाने बाटो हामी समाट्यौँ। यहाँ निकै झालहरू हुने बेलामा त म आइनँ त यार, यो झालहरू यहीँसम्म आउँथ्यो, अब त मर्ने बेला भयो नि त। यो रुखहरू तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै रातै रातै भएको छ। पातपतिङहरू झरेको हुनाले गाडीले आएर अनि सफाइ पनि गरिरहेको हामी देख्छौँ। साइक्लिङ गर्नेहरूको पनि यत्रतत्र हामी देखिन्छ अनि रनिङ गर्नेहरूको पनि हामी देख्न सक्छौँ। ठुलो समुद्र तर्नको लागि यहाँबाट यस्तो ब्रिज छ। ब्रिज पनि पुरा अलिक पुरानो थियो, पुरा कलरिङ गरेर नयाँ जस्तो बनाएछन्। विकासको लागि चाहिँ एकदम अग्रसर हुने ठाउँ कोरिया हो साथीहरू। यहीँबाट हामीहरू बुझ्नुपर्छ। हो, माथि गाडीको आवाजले त खतरनाक सुनिन्छ त दाइ। हो, साकुरा फुल्दाको अवस्था अनि अहिले यो जाडो मौसम सुरु भए पछाडिको अवस्था तपाईँहरूलाई करेक्सन गर्न सजिलो हुनेछ। अहिले यो वातावरण यस्तो भएको छ, यो झालझाली पुरै यहीँ बाटोसम्म लट्रेका हुन्थे, हराभरा हुन्थे, फुलफुलेका हुन्थे, तर अहिले जाडोको कारण यो पुरै।
कतिको स्पिड राख्यो भाइ?
हजुर
कति छ? 23 छ कि 22 छ?
22-23 त्यस्तै बाइक चढेको छैन दाइ।
23भन्दा माथि गएको छैन है।
हजुर
45 ओह्रालो आयो नि त, ओह्रालो आयो 45।
हजुर 22 अहिले 25सम्म 24-25 भइरहेको छ दाइ। ल
ओह्रालो पनि
हजुर
35सम्म हान्नु नपर्ने हो।
हो के अरे, यो जाडोले पनि हामीलाई मार्छ नि फेरि दाइ।
माथि
30-35 हान्नेले जाडोलाई हामीलाई जित्न सकिन्न दाइ।
गर्मीमा
असर त यत्तिकोले नि गर्छ, गरेको छ, तर धेरै बढ्थ्यो भने। वाउ, ओ पारि तपाईँहरू देख्न सक्नुहुन्छ 123 तलाको बिल्डिङ है। हजुर हजुर, हाम्रो टार्गेट चाहिँ त्यो अग्लो बिल्डिङ तपाईँहरू देख्न सक्नु भएको छ नि, त्यहाँसम्म है साथीहरू हाम्रो। अब हामी कुट्दैछौँ। बयस पनि फुलेको छ त दाइ। यहाँ माथि यो पछाडि गएको बयस लत्रेको बयस पुरै पहेँलो भएको के।
घरमा ठुलो
ल साथीहरू, यो जङ्गलको बिचैबाट यो साइक्लिङ ट्र्याक अनि यो पब्लिक ट्र्याक, यो यस्तो कलरफुल यो मौसमै बलियो रुखहरूको यो सिनारी। हजुर दाइ,
यो एरिया हो कि बल्छी गर्ने
बल्छी मलाई त खेल्न आउँदैन दाइ, म बल्छी हेर्न थालेँ भने त माछा सिधै रुखमा उक्लिन्छ फेरि, एउटा पर्दैन भने।
मिठो मिठो छैन क्या माछा। मलाई बेच्नु छैन
माछा त ठुला छ नि, ए त्यस्तो तरिएर हिँड्छन्।
बनाउनु पर्छ, बनाउनु
दाइलाई त बल्छी खेल्न आउँछ होला नि।
तर यहाँको पनि खेल्न छैन।
बाजेहरू पनि बत्तिरहेछन्, तर अहिले त तातो भयो त यार।
अहिले त पसिना छोडेन,
22भन्दा रनिङ गर्न सकिएको छैन जाडोले गर्दाखेरि। हामी रफ्तारमै छौँ। वाउ, यो यतापट्टिको कुनापट्टिको रुख बिरुवाहरू के कस्तो रमाइलो देखिन्छ कि दाइ है। तर जरामा केही छैन, एकदम सफा छ, माथिपट्टि पहेँलो छ। अब यहाँ अलिकति बल हाल्नुपर्ने समय आयो, उकालो छ। ड्याङ टिङ ढ्याङ टिङ ढ्याङ, गियर नचढाइकन उठाऊँ भनेको, उठ्यो उठ्यो उठ्यो। बिचरा यो यी त उरास लाग्दै भएछ दाइ, हेर्नु त। आज चाहिँ हाम्रो ननस्टप यात्रा हुन्छ। तल्लोबाट जाऊँ क्या दाइ,
तर उपल्लो छिटो हुन्छ अब है।
उपल्लो छिटो हुन्छ र? जाऊँ न त उपल्लो त्यसो भए।
फेरि जान पाइएन नि, उपल्लो पनि चढ्नु पाइएन नि।
हजुर हो,
उपल्लो चाहिँ अब त्यो रुख पनि होइन।
हामी साइक्लिङ आउँदाखेरि अब लगभग हामीहरूले फेरि अर्को खाजा खाने जक्सन। यो के हिस्टोरी ग्यालरी छ दाइ यहाँ, हाङगाङ हिस्टोरी ग्यालरीको यहाँको विचित्र संसार मैले तपाईँलाई देखाइसकेको छु। हामी वाउ यहाँबाट हामी जान्थ्यौँ भने आज यहाँ तल्लो बाटो हामी जाँदैछौँ है, स्टेट बाटो हामी यहाँबाट हिँड्यौँ है साथीहरू। अब आजको हाम्रो यात्रा भनेको डाइरेक्ट लोट्टे वर्ल्ड पुग्ने टार्गेट हो साथीहरू। यो हाङगाङ स्टोरी ग्यालरी यहाँनिर छ साथीहरू। यो हो, मैले तपाईँहरूलाई यता माथिपट्टिबाट तपाईँहरूलाई यहाँको परिदृश्य लगभग तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। हामी यतिखेर समुद्रकै तिरैतिर छौँ। यहाँ कत्रो यो चिम्पान्जीको स्ट्याचु बनाएको रहेछ। यो चाहिँ हाङगाङ स्टोरी ग्यालरी। यहाँभित्र पसेर पनि म तपाईँहरूलाई देखाइसकेको छु। डेन्जरियस ठाउँमा यसरी not allowed राखिदिएको छ। यो सिपमा बोटहरू राखेको रहेछ। हामी यहाँ माथि माथितिरबाट जान्थ्यौँ, तर यो खोलाको तिरैतिर हामी सिधा युक्साम बिल्डिङ पुग्ने भन्ने तरिकाको।
ए गरी रहेछ
हजुर
गरी रहेछ
नलर्कियोस् भनेर के दाइ। यहाँ कत्रो सिप हो दाइ, यो सिप हो कि घर हो दाइ?
हजुर
यो सिप हो कि घर हो यत्रो यार?
के अरे यो पानी नाच्नु परेको त्यो पानी पनि
हेर्नु यत्रो सिप छ त्यो। यो हाँस पुरा पानीमा तैरिरहेको छ। फेरि हामी यसो फ्यामिलीसँग आएर घुमाउँला भन्ने हो दाइ, मेसै पर्दैन त खै
भइ पर्दैन। यहाँ बस्नु पनि आइन्छ कि भाइ? के अरे यसमा के भुइँकोमा आउने हो।
हो र।
आउने हो।
यहाँ यस्तो खतरनाक चिज छ साथीहरू, यहाँ पुरा खतरनाक चङ्गा उडाइरहेको छ यार यहाँबाट। ओ माथि खतरनाक चङ्गा उडाइरहेको छ यार। हेर्नु यो पार्क कति डेन्जर छ साथीहरू। हामीहरू यहाँ माथिबाट धेरै ठाउँहरू हामी देखाइसकेका छ धेरैचोटि भने आज यो डाइरेक्ट हामी लोट्टे वर्ल्ड पुग्दैछौँ। लोट्टे वर्ल्ड पुग्नको लागि हामी रफ्तारमै छौँ, समुद्रको किनारै किनारा छौँ। तर यो बाटो चाहिँ अलि लामै हुँदो रहेछ त है। माछा चोपेको है
यो लाइनमा त पुरै माछा सप्ने
म त नि माछा चोप्ने रहेछन्। गर्मीमा आनन्द पनि हुन्थ्यो यार।
घन्टा पनि भयो, माछा सप्ने भयो होइन।
ल नि त यहाँ माछाको बल्छी कसरी थाहा पाएन?
यहाँ त झन् यत्रो
यो खाना भन्दा नि यो रङ्ग गर्नलाई आउँछन् जस्तो लाग्छ कि,
बसेर पनि खान्छन् क्या दाइ।
टाइम पास गर्न। यहाँ पनि एउटा बोट आएर बसेर छ मैयाहरू। हेर्नु नि यो बयस पनि यस्तो फुल्न लाग्छ, के अरे सुक्न लाग्छ कि पात।
यो त सबै गएको छ यहाँ त यो लाइनमा। यहाँ त लामो भयो बाटो
यो बाटो त लामो पर्दो रहेछ है।
डबलै पऱ्यो नि। अहिले त यहाँ निस्किन्छ अनि त्यही त्यसो
हामीलाई अझ लगभग एक चौथाइ लामो पर्दो रहेछ। अब यहाँ फेरि पेल्न पर्ने हुन्छ। सर हो साथीहरू, यहाँनिर पुरा यो पुतली जस्तो बोट उडाउने ठाउँमा हामी छौँ। बाजेहरू यहाँ पुरा बटरफ्लाई बोट उडाइरहेको अवस्था छ। यो बडा रङ्ग लाग्छ यार दाइ हेर्दा के। आज त
कति 7 वर्षमा
धेरै छ यार, अझ त्यहीँ स्टल गराएर बसिरहेको छ समुद्रमै। अहिले फर्केर आउँदा एकछिन हेरौँ। यहाँ हुने हामी निस्किन आउने, यहाँ पनि हामी बसिएन, हामी सरासर जान्छौँ। आज हामी सरासर जाउँ भनेर लागिराखिएको छ। पहिला बाटो थाहा थिएन नि साथीहरू, पहिला आउँदाखेरि त निकै गाह्रो भयो, अहिले चाहिँ केही जस्तो छैन। सो अब हामी यहाँबाट अलि अगाडि गए पछाडि एकदम लामो पुल तरेर हामी चाहिँ जान्छौँ। यहाँनिर एकदम उकालो छ एकछिन, यहाँ गाह्रै होला। धेरै समय पछाडि चलाएको साइकल खासै ब्यालेन्स भएको छैन, उकालोमा सकिन्छ कि सकिन्न भन्ने कुरा हो। वाउ, हामी पहिलाचोटि आउँदा कस्तो आत्तिएको थियौँ है दाइ,
के गर्नु
तर अहिले त पानी पँधेर जस्तो भइसक्यो। अब यहाँ आउनलाई अहिले केही जस्तो हुँदैन कि। अब यहाँ एकछिन पसिना निकालिदिन्छ नि दाइ, कहाँसम्म जान सकिन्छ। अब कस्नुपर्छ यहाँ त दाइ, छोटो पाराले हुन्न, उकालो छ साथीहरू यहाँ अलिकति। अब अगाडिको पनि तल्लोमा झार्नु दाइ, बल्ल मजा आउँछ। अगाडिको पनि तल्लोमा झार्नु।
कुद्दै कुद्दैन कि फेरि कुद्दैन।
हँ, कुद्ने होइन नि दाइ, उकालोमा तान्ने हो नि। उक्ल्यो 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 उक्ल्यो। वाउ, गियर ब्यालेन्समा भएन दाइ। वाह, हामी चाहिँ यो हाइवेबाट नगइकन अब जाँदैछौँ अगाडि। यहाँनिर भने डरै लाग्ने छ कि, यहाँनिर हाइवे छ नि त साथीहरू। वाह, यत्रो ठाउँमा पनि टु वे हो कि साथीहरू, जाने र आउने मात्रै हो। आफ्नो ट्र्याकमा हिँड्नुपर्छ साथीहरू, नत्र भए त क्र्याक परिन्छ फेरि। वाउ, फेरि यहाँ चाहिँ अलि ओह्रालो बाटो छ। यहाँनिरबाट गएर पनि म तपाईँलाई पारीको सिन देखाइसकेको छु। भने हामी सरासर लागिरहेका छौँ अगाडि, भोटे कुदिरहेका छन्। वाउ, हामी करिब करिब अब लोट्टे वर्ल्ड जानुको लागि पुल तर्ने ठाउँमा ठाउँमा आइसकेका छौँ साथीहरू। अब हामी लामो पुल तर्नुपर्छ जहाँ साइकल ट्र्याक छ, ट्रेन पट्री पनि छ त्यहाँनिर। ट्रेनहरू कराइरहँदा बडा डर लाग्ने गर्छ। हो, यहाँनिरबाट फेरि दुईवटा जङ्सन छ साथीहरू। हामी चाहिँ यो जङ्सनमा नगइकन हामी यो ट्र्याक गएर अब हामी जाँदैछौँ। वाउ, अब हामी यो 123 तलाको बिल्डिङबाट दुरबिनबाट हेर्दाखेरि देखिने यो पुल तर्दैछौँ साथीहरू। हो हजुर, हो हो, ल है ल। ए तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर लोट्टे वर्ल्डको लोट्टे टावर यहाँ नजिकै देखिएको छ। भने यो चाहिँ ब्रिज हो है साथीहरू, ब्रिज समुद्रमाथि हामी कुदिरहेका छौँ। पहिलाचोटि यो पुल तर्दा पनि त कस्तो सिरिङमा भएको थियो त यार, होइन दाइ? अहिले हामीहरूलाई चाहिँ कुनै समस्या छैन। वाह, यो समुद्र छ, यति ठुलो समुद्र छ साथीहरू। हामीहरू यही समुद्र तरेर अनि यो देखिन्छ नि यो लोट्टे वर्ल्ड, त्यसको तलपट्टि गएर अनि तपाईँहरूलाई त्यहाँको अहिलेको परिदृश्य कस्तो छ देखाउने मनसायले हामीहरू चाहिँ त्यहाँ पुग्ने जमर्को गरिरहेका छौँ, होइन दाइ? सेक्युरिटी छ त यार, के गरिरहेको छ त्यसले? हामीलाई त होइन नि, होइन होला।
होइन होला, यहाँ के बन्दैछ होला, त्यही भएर होला। वाउ, हो भने यति लामो पुल, बाफ्रे। यो यतापट्टि फेरि ट्रेनको बाटो छ है साथीहरू, यो चाहिँ यो ट्रेनको बाटो हो। यहीँनिर फेरि पब्लिक ट्र्याक छ, उतापट्टि गाडीको ट्र्याक छ। समुद्रमाथि यो माथिको तपाईँहरूले यो टावर देख्नुहुन्छ नि, यो टावरबाट हामी चढेपछि माथि 123 तलाबाट हेर्दाखेरि देखिने ब्रिज यही नै हो साथीहरू। वा रेल आयो, रेल रेल रेल, क्या बताइदिन्छ यार। ऊ रेल जति हामी कुद्न कहाँ सकिनु, दामना रेल क्या यार चढ्छ यार, यस्तो हल्लाइदिन्छ। ऊ यो ड्राइभर पनि खतरनाक ड्राइभर हो।
2 नम्बर लाइन रहेछ नि त,
3 नम्बर लाइन ए वाह, मेबी।
2 नम्बर
ओ वाह, हिँड्यो हिँड्यो अझै
अझै उति
यो पार गर्न सकिन्न त समुद्र। वाह, यति लामो पुल कुन रक्सी आएको मान्छेले हाल्यो होला त यो पुल? यो सही दिमाग भएको मान्छेले त बनाएको होइन त यो पुल त, होइन दाइ? यो बेहोसमा बनाएको
बनाएको होला।
हो। वाह, बल्ल पुल क्रस गर्ने, यति समयमा पुल क्रस गरिने। हजुर,
साइकल
यहाँबाट त कहाँ गयो होला दाइ?
फेरि पार गर्नुपर्ने।
फेरि उता जानु पर्ला, झन् बाटो बिराइएला भयो दाइ। त्यहाँको यो हामी साँगुरा फुल्दा देखाएको थियौँ नि दाइ, हो त्यो त्यहाँको माहौल यो बेलामा कस्तो छ भन्ने कुराहरू
त्यति मात्रै हेरेर
मौसमैबल जानकारी गरौँ। अनि फेरि फर्काउँदा फेरि हामीलाई घर नि त पुग्नु पऱ्यो दाइ। एउटा पुल पार गर्न यति समय लाग्छ कि बल्ल हामी यहाँ पुल क्रस गरियो कि। त्यो यो काठको बाटो है, फेरि सुरुङ मार्ग बनाएको छ साथीहरू। यस्तो फेसिलिटी के, अब त्यहाँ तलबाट बाटो छैन, अनि माथि माथि हिँड्नको लागि साइकल र पब्लिक हिँड्नको लागि यस्तो घुम्ती घुम्ती यो बनाएको छ। फेसिलिटी चाहिँ खतरनाक हो कि दाइ है। वाउ, समुद्र पार गरेपछि हामी चाहिँ बाटो क्रस गर्नको लागि हेर्नु यस्तो फेसिलिटी छ। दाइ कुटेकोमा कसरी झर्नुहुन्छ यार तपाईँ यार, त्यसरी चढ्न हो। यहाँ त कस्तो पहेँला रहेछ यार, अलिअलि त हेर्न पाइला जस्तो छ। अब भने हामीहरू यहाँबाट साइकलबाट झरेर अनि दोहोऱ्याएर हिँड्नुपर्छ। यसरी हामीहरू यो लिक हुन्छ कि यहाँ लिक छ, यहाँ लिकमा टायर हालो। हो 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 हो, यसरी बडा व्यवस्थित गरेको छ। फेसिलिटी चाहिँ हो कि त होइन। बल्ल हामी समुद्र तरेर यी गन्तव्यमा जान थालियो। अब हामी यो पुल तरेर यो साइकललाई दोहोऱ्याउँदै हिँडे पछाडि फेरि हामी जामसिल स्टेसनमा त आइयो, यही होला होइन जामसिल स्टेसन, स्टेसनमा त आइयो, तर हामी चाहिँ पुग्नुपर्ने गन्तव्य हामी पुगेको छैन। अब यो हामी सानो सानो यो बजार अरू बाटो पनि होला, तर हामीहरू चिनेको बाटो यही भएको हुनाले हामी चिनेको बाटो हिँड्यौँ होइन दाइ। हो, यता त गर्मी छ त कि हामीलाई चाहिँ बत्ती आएर गर्मी हो दाइ। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि पब्लिकहरू पनि हिँडिरहेको देखिन्छ, अनि पातपत्तीहरू झरिरहेको पनि हामी देख्छौँ भने पब्लिकहरूलाई छल्दै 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 हामी अगाडि जाँदैछौँ। कोही ठाउँ जाडो होला जस्तो पनि गर्छ, कोही ठाउँ गर्मी होला जस्तो पनि गर्छ है। हाम्रो पालो छ, हाम्रो पालो छ।
सिग्नलमा अलिक जोसिम हुनुपर्छ साथीहरू, त्यही भएर ठ्याक्क हामी क्रस गरियो। यहाँबाट फेरि भोटे हिँडिए भनेपछि ठिक छ, केही छैन। ट्राफिकको पालना गर्नु जरुरी छ। हामी यिनीहरूलाई छल्दै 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 हामी लगभग हाम्रो गन्तव्यमा आउन आउन थालेको छ। यसरी आइन्छ है साथीहरू। तपाईँहरूलाई यदि साइकलमा तपाईँहरू यो लोट्टे वर्ल्ड आउन चाहनुभयो भने तपाईँहरूलाई यो हाम्रो साइक्लिङ गर्दै गर्दाको कन्टेन्टले तपाईँहरूलाई एउटा न एउटा मोटिभेसन हुनसक्छ।
आउने मान्छेले हेरेर आउनु
तपाईँहरू यो हामी हिँडेको ट्र्याक हेर्दै हेर्दै पनि तपाईँहरू गन्तव्यमा पुग्न सक्नुहुनेछ भन्ने हामी जानकारी दिन चाहन्छौँ। अनि यदि तपाईँहरूसँगै हामीसँग छुट्टी मिलाएर टक्क साइक्लिङ आउनुहुन्छ भने पनि हामी डाइरेक्सन गर्दै गर्दै सजिलै तरिकाले ल्याउँछौँ होइन दाइ। यस्तो छ यहाँको माहौल, पब्लिक।
भाइ हामी लगभग चिनेको ठाउँ त हामी सबै घुमिसक्यौँ के
साइक्लिङबाट हिँड्ने ठाउँ यताउति त हामी हेरेर अब जाडोमा दाइ यो साइक्लिङ नभइकन हामी रेलको यात्रा जो यो पार्कहरू छ नि त्यो पार्क घुम्नुपर्छ फेरि जतासुकै।
लगभग।
हजुर
के घुम्ने।
अँ क्या त्यस्ता खाले पार्कहरू अरू पनि पार्क छ नि दाइ। ट्रेनमा आउँदै गर्दाखेरि त्यो के के पार्कहरू देखिन्छ नि त्यस्तो। ओ दाइ रमाइलो होला जस्तो छ त, हेर्नु त। वाउ। यी साथीहरू हामी चाहिँ यो चाहिँ लोट्टे वर्ल्ड लोट्टे टावरमा आइसक्यो साथीहरू। लोट्टे टावरमा आइसक्यो भने हामी लोट्टे टावरको अलि पछाडिपट्टिको वातावरणमा गएर तपाईँहरूलाई देखाउने प्रयत्न गर्नेछौँ। साइकलमा आउँदै गर्दाको यो कहाँबाट कहाँ कसरी मोडिन्छ, कुनबाट कहाँनिर जानुपर्छ भन्ने कुराहरू तपाईँलाई सहजीकरण होस् भनेर मैले चाहिँ कन्टेन्ट लामै भए पनि मैले चाहिँ कट नगरिकन तपाईँहरूलाई देखाउनु गरेको छु साथीहरू। यहाँनिर यो यग आउँछ साथीहरू, यो बस स्टप अनि रेलवे स्टप पनि छ उतापट्टि, त्यो पनि म तपाईँलाई देखाउँछु। यो बस स्टप भएको हुनाले पब्लिक अलिक बढी नै चहलपहल छ। यो रेलवे स्टेसन है अगाडिको दाइ। हामी कति नम्बर गेटमा उत्रिनु पर्दो रहेछ दाइ? 8 नम्बर एक्जिटमा उत्रियो भने हामी ठ्याक्क यो उसमा आइँदो रहेछ है। हाम्रो लोट्टे वर्ल्डको ठ्याक्क अपोजिटमा आइँदो रहेछ 8 नम्बर गेटबाट। जामसिल 8 नम्बर गेट होइन दाइ यो? हो भने हामी अलिकति उतापट्टि जानुपर्ने भएको हुनाले तपाईँहरूलाई त्यो मैले साँकुरा फुल्दाखेरिको वातावरण देखाएको थिएँ नि, त्यो ठाउँमा यो समयमा कस्तो छ भन्ने कुरा देखाउनुको लागि हामी साइकल मोडेर अनि जान लागिरहेको छौँ। यी लोट्टे वर्ल्ड साथीहरू यहीँ हो है, यहीँ हो। त्यसो गाडी आइरहेको छ यार। अब यो चाहिँ ठुलो जक्सन हामी पार गरिएन भने गाह्रो हुन्छ भनेर बस अब हामी जानुपर्ने ठाउँमा हामी आइसकेको छ। त्यसमा हामी ल हामी आइयो लोट्टे वर्ल्ड ठ्याक्कै आइयो। यी साथीहरू यो 123 तलाको बिल्डिङ यही हो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। भने हामीहरू त्यहाँबाट उतापट्टि गएर यो रमाइलो वातावरण तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोला, कन्टेन्ट निकै लामो बन्यो तर साइक्लिङ गर्ने साथीहरूको लागि चाहिँ मोटिभेसनल होला भनेर मैले चाहिँ यो नकाटिकन देखाउन लागिरहेको छु भन्ने तपाईँहरूलाई पटक पटक भनिराखेँ। यतापट्टि पुरै रमाइलो छ। अब हामी यो एरियामा गएर तपाईँहरूलाई देखाउने प्रयास गर्छौँ। साइकल यहीँ राख्ने हो नि त। ल हामीहरू साइकल यहाँ पार्किङ गर्छौँ। हामीहरू फाइनल्ली साइकलमा आएपछि यो लोट्टे वर्ल्डको हामी फेदीमा छौँ। सो हामी साइकल पार्किङ गऱ्यौँ दाजुभाइले। हामी यसको वरिपरि परिसरमा रहेका वातावरणहरू तपाईँलाई देखाउने प्रयत्न गर्नेछु। हामी तुङदेमुनबाट अनि लोट्टे वर्ल्डसम्म आउँदाखेरिको यो रमाइलो वातावरण, बाटोमा देखिने साइकल ट्र्याक, साइकल बाटो तपाईँहरूले देखेर मनोरञ्जन लिइसक्नुभयो होला। भने अब तपाईँहरूलाई म यो लोट्टे वर्ल्ड परिसरको यो साकुरा फुल्ने ठाउँको तपाईँहरूलाई देखाएको थिएँ भने फेरि आज यो रुखहरू सुक्ने बेलाको यो मौसमेबल प्रकृतिहरू तपाईँहरूलाई देखाउने जमर्को गरिरहेको छु। यो चाहिँ लोट्टे वर्ल्डको तलपट्टि छौँ हामीहरू। यो सानो एउटा पोखरी छ। मैले गत वर्ष यो साकुरा फुल्दा पनि देखाएको थिएँ। त्यही ठाउँमा हामी जाँदैछौँ। हामी कहाँनिर छौँ ठ्याक्कै भने यसको अगाडि छौँ। यी Lotte World Tower, Lotte World Tower तपाईँहरू देख्न सक्नुहुन्छ। यो लोट्टे वर्ल्ड टावर भनेको यो हो। वो यो वातावरणबाट हामी चाहिँ जाँदैछौँ पारिपट्टि। पारिपट्टि गए पछाडि म तपाईँहरूलाई सरसर्ती त्यहाँबाट देखिने रमाइला वातावरणहरू, मौसमेबल वातावरणहरू देखाउनेछु। तपाईँहरू देख्न सक्नुहुन्छ। यो लोट्टे वर्ल्ड सिग्नल खुलेपछि हामी यहाँभित्र प्रवेश गर्दैछौँ। सो यतापट्टि हाइवे छ, यतापट्टि लोट्टे वर्ल्ड छ। लोट्टे वर्ल्डलाई हामी चाहिँ क्रस गर्दैछौँ। लोट्टे वर्ल्डलाई हामी चाहिँ यता पछाडि छोड्दैछौँ भने यताबाट जाने निर्णय गरियो।
भाइ
यो टावरमा धेरैचोटि चढिएको छ, तर त्यस्तो समयानुकूल वातावरणै छैन। ओहो हो, माथि हेर्दाखेरि टोपी खस्छ भन्ने ठाउँ यही नै हो। टोपी खस्ने घर यही हो है साथीहरू, टोपी खस्ने घर। अब हामी यहाँ वरिपरिको वातावरण यसरी देखाउँदैछौँ। कति हो कति अग्लो छ, 123 तला। हामी यो 123 तलाको बिल्डिङको परिसरमा आइसकेका छौँ साथीहरू। यहाँबाट जाउँ होइन दाइ? अब हामी आइसक्यो यो यहाँनिर
यो त उसले ड्रोनले खिच्न पाए राम्रो हुन्थ्यो कि भाइ, होइन
पोखरी छ हो के अरे। यहाँ ड्रोन नै अब चलाउनु दिन्न त अनि।
दिन्न है चलाउने।
लोट्टे वर्ल्ड परिसरको यो वातावरण हामी चाहिँ आइसक्यौँ यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ यो रङ्गीचङ्गी वातावरण। फोटोग्राफरहरू पनि टन्नै देखिन्छ साथीहरू। हो यो के अरे फाङफुङ
टाङफुङ
ताङफुङ। ल जाउँ हामी। ओहो फुको यार, यो पोखरीको वरिपरि अब के अरे वैकुण्ठे चतुर्दशीमा तोरण तारिसक्यो हाम्रोतिर।
हामी चाहिँ बल्ल आएछौँ।
हामी आज चाहिँ यो हामी भक्तजन आज यहाँ घुम्दैछौँ। उरास लाग्दो बनेको छ।
यो
अब यो लोट्टे वर्ल्ड यहाँ छ साथीहरू। हामी चाहिँ पोखरीको छेउमा प्रवेश गरिसक्यौँ। अनि हामी यो अब पोखरीमा परिक्रमा गर्ने यो स्टार्टिङ पोइन्टबाट हामी इन्ट्री भएका छौँ। साँझ पख यो गेट बनाएको छ। यहाँ पुरा रङ्गीचङ्गी वातावरण देखिन्छ। जाडो जाडो नै छ। कान त तत्ताइदियो त दाइ यार। हामी यहाँ साकुरा फुलेको गतिविधि मैले तपाईँहरूलाई देखाउँदै गर्दा यहाँ निकै रमाइलो थियो, पब्लिकहरू धेरै नै थियो। यो पोखरीको वरिपरि यतिखेर यो समयअनुकूल यो पातहरू सबै झरिसकेको छ। यो पात नझर्ने खालको यहाँ यो पानीको सुविधाले गर्दाखेरि यो बोयस भने यति हरियो छ। हामी बाटोमा आउँदाखेरि पुरै सुकेको थियो भने यहाँनिर यहाँ टक्क बसेर हेर्ने ठाउँ छ। हाँस खिच्छु भनेको हाँस त त्यहाँ पर पो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ठुलो पोखरी साथीहरू। यी ठुलो पोखरीको परिक्रमा गर्दा हामी सरर परिक्रमा गरेर देखाउँछौँ।
रातो आउँछ भन्दा पखेर
यो विशेष गरी लोट्टे वर्ल्डको अगाडिपट्टि देखिने यो ठुलो पोखरी, यसमा चाहिँ मौसम एब्बल अवस्था स्थितिहरूमा चाहिँ निकै रमाइलो परिदृश्यहरू हेर्नको लागि पब्लिकहरूको एकदम भिड हुन्छ साथीहरू। यहीँबाट तपाईँहरू लोट्टे वर्ल्डको यो माथिको टप पनि देख्न सक्नुहुन्छ। टोपी लगाएर हिँड्नुपर्ने हुन्छ क्या त यार, कानै चिसो बनाइदियो अनि टोपी लगाउनै पर्ने भयो जस्तो लागेर अनि टोपी सोपी हालिदियो, किनकि कानको पनि सेफ गर्नु पऱ्यो भनेर।
हामी लागिराखेको छ। यति व्यवस्थित बनाएको छ, यति व्यवस्थित बनाएको छ, यति सुन्दर बनाएको छ साथीहरू। ठाउँ अनुसार कहाँसम्मको के के प्रगति गरिसक्यो कोरियाले भन्ने कुरा हामी यहाँबाट छर्लङ्ग बुझ्न सक्छौँ। कुनै जमानामा हामीहरूलाई चाहिँ खाद्यान्न सहयोग माग्ने देश अहिले यो अवस्थामा पुगेको छ। तपाईँ हामी कल्पना गरौँ, मेहनत र प्रयास भनेको कस्तो हुँदो रहेछ अनि के हुँदो रहेछ भन्ने कुराहरू हामी यहाँबाट छर्लङ्ग बुझ्न सक्छौँ। स्वदेश तथा विदेशीहरू हेर्नको लागि पनि आइरहेको देखिन्छ। यहाँनिरबाट भने यतापट्टि अर्को ठाउँ छ भने हामी यतापट्टि जाउँ होला कि दाइ?
राउन्ड लगाउने हो
एक राउन्ड लाउने कि के गर्ने दाइ?
कि यहीँबाट खिचेर जाने हो?
यता रमाइलो छ होला दाइ, हेर्नु त दाइ।
हजुर, यहीँबाट राउन्ड लगायो, यहाँबाट खिचे भइहाल्यो,
आज हामी यो पोखरी राउन्ड गर्दैनौँ जस्तो हामी उ गऱ्यौँ, किनकि अलि बढी चिसो पनि भयो।
गइहाल्यो। किनभने चिसो छ,
सो
त्यसकारण यहाँ त
यो पोखरीको परिसरबाटै म तपाईँहरूलाई यो अग्लो टावर तपाईँहरूलाई देखाउँदै यो पुरै परिक्रमा गर्नुपर्ने थियो, तर त्यति रमणीय ठाउँ छैन, पौलीहरू पनि कम छ, पातहरू पनि सबै झरिसकेछ। सो अहिलेलाई चाहिँ यहाँभन्दा उतापट्टि गएर राउन्ड गरिएन। यहाँ राउन्ड नगरिकन तपाईँहरूलाई सर यो पोखरीको वातावरण यसरी तपाईँहरूलाई देखाउँछु। अनि यतापट्टि लागौँ होला नि त, जाउँ यतापट्टि जाउँ।
हजुर
यता रमाइलो छ, पानीको फोहोरा सोहोरा हानेको रहेछ। यो पोखरीतिर परिक्रमा नगरी हामीहरू यहाँ मुनिबाट यता हिँड्यौँ। हो, यो सुरुङ टाइपको न यो खोला तर्ने एउटा ब्रिज टाइपको के वातावरण बनाएको छ। अनि यहाँबाट हामीहरू जाँदैछौँ यतापट्टि। यतापट्टि बरु रमाइलो होला जस्तो छ। यताको पोखरी परिक्रमा गर्नुपर्ने थियो, तर अलि बढी चिसो भयो, त्यही भएर हामीहरू चाहिँ यहाँ यतातिरको रमाइलो तपाईँलाई देखाउने जमर्को गरिरहेको छु। यहाँ चाहिँ विभिन्न खाले यो पानीमाथि यात्रा गर्ने बोट हामी अवलोकन गर्दैछौँ साथी। यतातिर बरु अलि रमाइलो रहेछ दाइ।
हजुर
यो बोट चढाउँ है आज प्रत्यक्ष गएर त्यहाँ केही न केही आज बोटिङ गर्ने या केही न केही एउटा गेम खेलेर हामी फर्किन्छौँ होइन दाइ?
छिटै फर्किन्छौँ आज चाहिँ।
छिटै फर्किने, किनकि साइक्लिङ गर्नुपर्नेछ, धेरै जाडो पनि छ,
चिसो छ मौसम अति, -4 जाँदैछ,
-4 छ। सो हामी चाहिँ
त्यस कारणवश अलिक छिटै जानु।
अलिक छिटो फर्किनु पर्ने हुन्छ। जे होस्, हामी यहाँ नखेले पनि यहाँभित्रको वातावरण के छ, टिकेटिङ सिस्टमहरू के के छ त्यो बुझौँ न त होइन, बुझ्न त पाइयो नि त। तर खेलिन्छ त यो एउटा यो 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 बोटिङ लिएर दुई भाइ चढेर सर खेल्नुपर्छ।
ड्राइभिङ गर्न आउँछ नि
ड्राइभिङ त यो रिमोटले चलाइ उ गर्ने त हो।
र?
हामी यो समुद्रको बिच भागमा यो अर्कोपट्टि आइसके पछाडि यो गेमिङ सेसन छ साथीहरू। यहाँभित्र हामी गइएको छैन, सबै फ्यामिलीहरू आएर यसो मनोरञ्जन गरौँला भन्ने थियो, तर त्यो हामीलाई सम्भव नभए पछाडि आज हामी दाजुभाइ यहाँको टिकेटिङको बारेमा भए पनि अलिकति बुझ्ने प्रयास गर्छौँ, के कस्तो छ, कसरी जान सकिन्छ, यहाँको टिकेटिङ सिस्टमहरू के के छ भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाउने जान्ने प्रयत्न गर्नेछौँ साथीहरू। यसो हिँडिरहेका छौँ, सोधपुछ गर्दै तपाईँहरूलाई देखाउँला। ल साथीहरू, यो यति ठुलो बिगुल छ, बिगुल बजाइरहेको अवस्था छ दाइ, ढोटु तुरु who who बनेर आएछ नि। वो खतरनाक हो कि खतरनाक, वाह, यो चाहिँ खतरनाक स्ट्याचु छ। यति ठुलो बिगुल केटाकेटी यो चकचके गरेको यहाँ झुन्ड्याएर बजाउन आँट गरिरहेछन्। उनले फेरि त्यहाँ तलबाट हेरिरहेछन्। यी साना नाङ्गै बच्चा छन् यिनी, फेरि नाङ्गै फुच्चे यो कसरी बजाइरहेको छ नि भने। यता फेरि अर्को छ, यो म्युजिककै गिटारमाथि चढेर बजाइरहेको अवस्था देखिन्छ त्यहाँ। ओहो, एकजनाले यहाँ बसेर यति ठुलो गिटारलाई यसरी एकजनाले रेत्ने, माथिबाट चाल्ने, यहाँ तल चाहिँ आफै बजाइरहेकी रहेछन्। वाउ, कति ठुलो भायोलन रहेछ यो भायोलन, खतरनाक छ, खतरनाक। यस्ता यस्ता कलाकृतिले यो पार्कलाई चाहिँ एकदम रमणीय बनाएको छन् साथीहरू। पार्कमा घुम्न बस्नको लागि यस्तो आनन्दित ठाउँ यो रुखको छहारी मुनि यावत कुराहरू बडा रमाइलो छ साथीहरू। भन्दै म यो टिकट लिने ठाउँहरू खोज्ने प्रयासमा छु। यो पार्कमा साथीहरू यस्तो खालको यो गेम हो साथीहरू, यसरी यो यहाँबाट छिर्ने गेम रहेछ साथीहरू। यति ठुलो गेममा लेडिज रहेछन्, यसरी खेल्ने गरेको देखाइएको छ साथीहरू। यहाँनिर घोडा छ, पिदुल्की खानेकुरा केही छैन दाइ, अब के दिनु। यो चाहिँ घोडाको आमा र बच्चा होला। यति ठुलो घोडा ठ्याक्कै बनाएको छ जेब्रा है, उतापट्टि सानो छ, यतापट्टि यो छ। यस्ता यस्ता कलाकारिताले
घाँस खाने है ठ्याक्कै।
यस्ता यस्ता कलाकारिताले पुरै भरिपूर्ण बनाएको छ। हो, ठ्याक्कै छ, घाँस खाए जस्तो बनाइदिएको छ। यति ठुलो यो चाहिँ सिमेन्टले प्लास्टर गरेर ठ्याक्कै बनाएको छ कि हेर्नु। हो, यतापट्टि पार्क छ, पुरा रङ्गीचङ्गी वातावरण छ कि साथीहरू। यो हेर्नु न, हामी यसरी जङ्गलभित्र नभनौँ, यो पार्कको वरिपरि हामी यसरी घुमिरहेका छौँ। वो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाटै यति अग्लो घर भनेको त्यहाँ हामी त्यहाँबाट छोडेको, हामी यसको फेरीबाट हामी चाहिँ साइकल राखेर अनि हामी चाहिँ यहाँभित्र प्रवेश गरेका थियौँ। यो वनपाखाहरूसँगै रमाउँदै रमाउँदै तपाईँहरूलाई यो मनोरम वातावरण देखाउने प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यी खालका यो मौसम विवल जानकारीहरू, मौसम विवल वातावरणहरू तपाईँहरूलाई देखाइरहँदा कस्तो लागिरहेको छ त्यो कुराहरू कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया धारणा छोड्नु चाहिँ नबिर्सनु होला है साथीहरू। ल हेर्नु साथीहरू, यो पर्स्यौला खतरनाक पर्स्यौला छ कि पुरै। अब हामी यहाँभित्र एउटा टिकटिङको सामान्य यो जानकारी लिने प्रयासमा थियौँ, तर समय पनि नहोला जस्तो लाग्यो। अनि फेरि यतापट्टिबाटै जानुपर्छ जस्तो हामीले चाहिँ महसुस गऱ्यौँ। अनि यहाँको बारेमा बुझिराख्दा त राम्रो हुने थियो भन्दा भन्दै पनि समय अलि नपुग्ला जस्तो भयो। हामी चाहिँ साइकलमा जानुपर्ने भएको हुनाले सो हामी फेरि फर्किँदैछौँ। निलो आकाशमुनि यति अग्लो घर छ नि साथीहरू। लोट्टे वर्ल्ड 123 तलाको बिल्डिङ यही हो साथीहरू है। मौसम क्लियर भएको हुनाले अझ खतरनाक देखिएको छ। लोट्टे वर्ल्ड एडभेन्चर यहाँभित्रबाट चाहिँ गेमिङमा गइँदो रहेछ है साथीहरू। यी तपाईँहरू आएपछि नझुक्किनु होला, यहाँबाट गइँदो रहेछ। यो लोट्टे वर्ल्डको यो टावरको अपोजिटमा यतापट्टि यो लोट्टे वर्ल्ड एडभेन्चर छ। यहीँबाट तपाईँहरू गेम सेसनमा जान सक्नुहुनेछ भन्ने कुरा हामीहरूले पत्ता लगायौँ। यो यस्ता खालका जानकारीमूलक कन्टेन्टहरू तपाईँहरू हेर्दै गर्नुहोला। अन्तिमसम्म जतिजनाले हेर्नुभयो सबैलाई हार्दिक आभार अनि धन्यवाद भन्न चाहन्छु। Let's go, अब हामी चाहिँ नेक्स्ट कन्टेन्टमा भेटौँला है त। Bye bye.